रविको चाहिँ नि अब के छ भने जिकिर, म त त्यहाँ चाहिँ नि साइन गर्न मात्रै बसेको भनेको छ, ती फसेकै रवि। एउटा के हुन्छ भन्दाखेरि जस्तो साइन त रविकै देखियो नि त, ल ठिक छ, जीबीले नि सबै चाँजो बाँझो मिलाए रविले दस्तखत गरे। कानुनले के भन्छ भने लिखितमको अगाडि बकितमको केही पनि लाग्दैन। यो कुरो चाहिँ रविका वकिलले सम्झाइदियो रविलाई,
रवि लामिछानेहरू मिलेर सहकारीको पैसा अपचलन चाहिँ गरे हो।
अपचलन गरेकै हो। त्यो गोर्खा मिडियामा चाहिँ पैसा ल्याउनु नै यिनीहरूले चाहिँ मूर्खाइ काम गरे कि। सहकारी प्रकरणमा रवि जीबीभन्दा बढी दोषी चाहिँ कसरी देखिए भनेदेखि यिनले त भने हो नि त, जीबीलाई त म भए ल्याउँछु भने यिनी चाहिँ हेर्नु त त्यत्रो समय गृहमन्त्री भए किन ल्याएनन्? रासपाकै नेत्री होइनन् ज्वाला सङ्ग्रौला, उनको फेसबुक स्ट्याटस हेर्नु भएको थिएन? एउटा न एउटा काण्डमा नमुसेका कोही पनि छैनन् भनेर त उनीहरूले भने हुन् त। अब सहकारीमा जनता त पीडित भएका छन्, अब पीडित जनतालाई राहत कसरी दिने भन्ने योजना चाहिँ अहिलेसम्म सरकारले ल्याएन, होइन? मान्छे ल्यायो, थुनो कुदायो, कहिले कता कहिले कता हुन त अब जुन जुन ठाउँमा चाहिँ उनी मुसिए त्यो त ठाउँमा त अब प्रक्रिया अन्तर्गत अब जानै पर्छ, लानै पर्छ, होइन? त्यो भए हुनाले अब यो पनि ठगी प्रकरणमा, अपचलन प्रकरणमा, सामूहिक सङ्गठित अपराधमा, होइन, यो त धोका जालसाजी पनि हो नि। यो हिसाबले त अब मुद्दा चल्नु पर्थ्यो, पहिले नै चल्नु पर्थ्यो, ढिलो भयो, भएको त्यति नै हो।
अहिले त फेरि अब आफ्नो उहाँको श्रीमती निकिता पौडेल लगायतले सञ्चालन गरेको गोपीकृष्ण मुभिजमा पनि 80-81 लाख रुपियाँ चाहिँ चेक काटेको
81 लाखभन्दा अलिक बढी छ होइन, त्यो त भेटियो नि त
भन्ने पनि त्यो विषय पनि आयो अहिले।
होइन। निकिता पनि ढिलो चाँडो अब एकैचोटि किन गर्ने होइन, उनलाई पनि तान्ने नै योजना छ भन्ने चाहिँ मैले चाहिँ सूचना पाएको छु। किनभने उनी पनि तानिन्छन् कि, उनी पनि तानिन्छन्, उनका
भनेको रवि लामिछाने यसै तानिराख्नु भएको छ, उहाँको श्रीमती निकिता पौडेल पनि तानिनुहुन्छ,
तानिन्छन्, उनी पनि तानिन्छन्, ढिलो चाँडो मात्रै हो,
दुवैजना पो जानुहुने भयो त भनेपछि दुवैजना तानिने भयो त।
दुई तानिन्छन् त। तानिने काम गरेपछि तानिनु परेन। अर्का पैसा धामीले चाहिँ कनिका छरे जस्तो छर्या छ, मकैको खोस्टो चाहिँ बाँडे जसरी चाहिँ दुनियाँ विभिन्न शीर्षकमा चाहिँ उडाएको छ, बाँड्या छ। आफ्नो सम्पत्ति भए पो माया हुन्छ। बिचरा चाहिँ नि जनताले चाहिँ नि घाँस काटेर सहकारीमा जम्मा गरेको त्यस्तो पैसा पनि चाहिँ तपाईँको चाहिँ अपचरण गर्दाखेरि अनि राज्यले चाहिँ नि अब त्यो छानबिन गर्दाखेरि प्रतिशोध साँधो भन्नु जस्तो योभन्दा चरम लज्जाको विषयहरू के हुनसक्छ? लाजलाई पनि लाज लाग्यो होला कि।
होइन, रवि लामिछानेले मात्रै चाहिँ पक्राउ गरेर अनुसन्धान गरेर प्रतिशोध साध्यो अरे, त्यसो भन्छन् राजसभाका नेता कार्यकर्ताहरू। अरूलाई खोइ त पक्राउ गरेको, धनराज गुरुङलाई पक्राउ गरेको खोइ भनेर भन्छन्।
त्यसो भने यसो त होइन नि, अरूलाई पक्राउ गरेर मेरोलाई मात्रै गरौँ भन्ने कुरो हुँदैन कानुनमा। जो जो चाहिँ नि जसलाई चाहिँ तपाईँको चाहिँ के छ भने प्रहरीले भेट्छ उनीहरूलाई एरेस्ट गर्छ, बाँकी चाहिँ त्यो नियमै हो, फरार सूचीमा रहेका हुन्छन्, कुनै न कुनै दिन चाहिँ नि तपाईँको चाहिँ नि तिनीहरू पनि तानिन्छन्। किन भन्दाखेरि जस्तो समाचारमा आउँछन् नि 19 वर्ष पछाडि हत्या अभियोगका चाहिँ नि प्रतिवादी चाहिँ गिरफ्तार भए, यति वर्ष अगाडि यस्तो गरेको त्यो आइरहेका छन् नि त। ढिलो चाँडो मात्रै हो, सबै आउँछन्। तर मुख्य कुरो चाहिँ यिनीहरूले के गरे भनेदेखि नि, तपाईँलाई एकजना साथीको म नामै भनिदिन्छु, हरि पाण्डे भन्ने एकजना व्यापारी। यो सहकारीमा कतिपयले त चाहिँ तपाईँको चाहिँ मिटर ब्याजमा लाए भन्ने कुरो आयो नि त। हरि पाण्डे भन्ने त्यो कुलोस्वरमा चाहिँ नि यिनले चाहिँ मिटर ब्याजमा पैसा चलाएछन् कि। अब उनको ब्याङ्क प्रोसेसिङ अब चाहिँ समयमा भएन, नभइसके पछाडि त टचर सुरु हुन्छ नि त। टचर सुरु हुन्छ, अति टचर भएपछि माथि छतमा थियो अरे, म तिमीहरूले मलाई अति टचर देऊ होइन, म चाहिँ अब हाम फालेर मर्छु भनेर गुटुङ टुङ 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 कुद्न थालेछन् कि, च्या पर्छ होइन, पर्दैन पर्दैन, त्यसो गर्नु पर्दैन भनेर चाहिँ भनेका छन्। किनभने मान्छे मऱ्यो भनेदेखि त पैसा डुब्यो। त्यस्तोसम्मको चाहिँ अवस्था छ। अब यिनीहरूले अपचलन चाहिँ गरेकै हो,
रवि लामिछानेहरू मिलेर सहकारीको पैसा अपचलन चाहिँ गरे हो।
अपचलन गरेकै हो। त्यो गोर्खा मिडियामा चाहिँ पैसा ल्याउनु नै यिनीहरूले चाहिँ मूर्खाइ काम गरेकै समस्या त्यो। अहिले चाहिँ भनिरहेको छ, अस्ति एक दिन कहिले त्यो लाइभमा बसेका छन् रवि होइन, मैले हेरेको थिएँ, होइन म होइन होइन हुँदै होइन, मैले गरेकै छैन भन्ने हिसाबले चाहिँ गरेँ। संसदीय समिति छानबिनको पनि कुरा गरेँ, जस्तो प्रत्यक्ष त्यहाँ
अनि मैले त्यहीँ जोड्नु खोजेँ, जस्तो रवि लामिछाने मैले गरेको छैन, केही गरेकै होइन, गरेकै होइन, मैले केही गरेकै छैन, जीवी राई यो सबै यसको योजनाकार भनेर भन्दै गर्दाखेरि अनुसन्धानले त रवि लामिछानेको कतै न कतै संलग्नता भएको देखाइरहेछ नि।
त्यसो हो भनेदेखि त पूर्व डिआइजी छविजीको पनि त सुनौँ न त बयान, जे जे गर्थे यी दुईटाले गर्थे,
रवि जीवी मिलेर गर्थे।
यी दुइटैले गर्थे। रविको चाहिँ नि अब के छ भने जिकिर, म त त्यहाँ चाहिँ नि साइन गर्न मात्रै बसेको भनेको छ, ती फसे कि रवि। एउटा के हुन्छ भन्दाखेरि जस्तो साइन त रविकै देखियो नि त, ल ठिक छ, जीबीले नि सबै चाँजो बाँझो मिलाए रविले दस्तखत गरे। कानुनले के भन्छ भने लिखितमको अगाडि बकितमको केही पनि लाग्दैन। यो कुरो चाहिँ रविका वकिलले सम्झाइदियो रविलाई, त्यो प्रुफ नै भइसक्यो, साइन त उनैको हो नि त। अनि जीबीले रविलाई कञ्चटमा पेस्तोल ताकेर यहाँ साइन गर्दा भनेको थिएन होला नि त। अनि मलाई हाँस उठेको कुरो के, अनाहकमा चाहिँ जोशी फसे, त्यो चाहिँ हो बरु फस्या चाहिँ जोशी हुन् हो त, छविलाल जोशी चाहिँ फस्या हुन् कि कता कताबाट सम्पर्कमा पुगे।
छविलाल जोशी चाहिँ।
यिनलाई त अहिले यति पश्चाताप भएको छ, यो किन चाहिँ म यहाँ जाके भन्ने भएको छ कि, किनभने उनकै त्यो घरबाट होइन दुई दुईवटा चाहिँ नि कम्प्युटरको त हार्ड डिस्क त ल्याएको छ नि त, ती सबै कुरो चाहिँ देखियो। यिनलाई त धेरैले सम्झाएका थिए अरे जोशीलाई, ए यो नगर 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 भन्दा भन्दा अहिले उनलाई त्यही चाहिँ भएको छ अरे कि मैले चाहिँ साथीभाइको कुरो सुने मात्रै भए पनि म यसरी चाहिँ फन्दामा नपर्ने रहेछु, मैले ठुलो गल्ती गरेँ भन्ने चाहिँ उनलाई छ अरे अहिले।
तर फेरि जस्तो रवि लामिछाने, मैले अघि पनि भने कि रवि लामिछाने स्वयं आफू चाहिँ स्वीकारिराख्नु भएको थिएन अस्तिसम्म कि मैले केही गरेको छैन, मैले केही गरेको छैन, मलाई फसाउन खोजे प्रतिशोध साधियो, अरूको राजनीति बचाउनका लागि मेरो राजनीति सकिने भयो, सकाइदिने भयो यिनीहरूले भनेर भन्नुहुन्थ्यो।
है त्यो प्रतिशोध त
तर अहिलेको अनुसन्धान प्रमाण त रवि लामिछानेले चेकै काटेको छैन भन्नुभएको थियो।
होइन, उनको के
योभन्दा अगाडिको अनुसन्धान पनि अन्य जिल्लामा पनि बग्रेल ती चेकहरू भेटियो भनेर भन्ने थियो। अहिले पनि 81 लाख त आफ्नो श्रीमतीले सञ्चालन गरे गोपीकृष्ण मुभिजमा गयो अरे, त्यो चेक भेटियो अरे।
कुनै पनि होइन, यस्तो छ नि त, कुनै पनि अभियोग लागेका व्यक्तिले म दोषी छु भनेर चाहिँ सितिमिति सरेन्डर चाहिँ गर्दैनन्। घटनाक्रमले रविले चाहिँ पैसा अपचलन गरेको भन्ने चाहिँ त्यो पुष्टि चाहिँ भएको छ। जस्तो प्रत्यक्ष सहकारीबाट ल ठिक छ, रविले ऋण मागेर ल्याएनन् त, ल्याएनन् भनेदेखि सहकारीको पनि एउटा प्रक्रिया हुन्छ नि। यहाँ त राज्यले चाहिँ तपाईँको के छ भने जीबीलाई फसाएको छ। यो कुरो मान्छेले बुझेका छन् कि छैनन्? जीबीलाई नराम्रो गरी राज्यले फसायो। कुनै पनि एकल व्यक्ति सहकारी ऐन अन्तर्गत दुईटा सहकारीको अध्यक्ष हुन पाउँदैन, क्लियर कुरो। तर उनी त 6-6 वटा सहकारीको चाहिँ अध्यक्ष देखिए नि त, त्यो किन दिएको राज्यले त्यो सुविधा उनलाई भनेपछि राज्यले पनि केही कुछ चाहिँ अलिकति तर मार्न पाएको छ जीबी मार्फत, किनभने चुनाव आउँछ, के के हुन्छ, यिनीहरू त चन्दा सन्दा आदि इत्यादि यो चाहिँ बेहोरा छ नि त यिनीहरूको। त्यो भइसके पछाडि यिनीहरूले चाहिँ आँखा चिम्लिदिए, 6-6 वटामा गर्न नपाइने भन्ने नियम हुँदाहुँदै समस्या कहाँनिर आयो भने जति बेला अब चाहिँ नि रवि त्यहाँ पस्यो नि, रवि पसिसके पछाडि तपाईँको कस्तो हुन्छ भने दुध तताइराख्नु छैन भाँडामा, एक थोपा कागतीको रस लगाइदिन्छ त्यो गयो कि हो। रविले त्यो कागतीको काम गरे हो नि बिचरा,
जीबी राईमाथि भनेको रवि लामिछानेले चाहिँ जीबी राईलाई फसाए।
राज्यले जीबीलाई फसायो सुरुमै, कुरा बुझ्नु भएन। अनि मुर्दामाथिको कात्रो चाहिँ रविले गरे हो क्या जीबीलाई। एक त मैले अघि नै यहाँ निवेदन गरेँ नि त यहाँलाई, 6वटा सहकारीको व्यक्ति होइन, एउटै व्यक्ति कसरी अध्यक्ष हुन्छ? तिनै राज्यले फसाइदियो, नम्बर 1। नम्बर 2, जीबीलाई नलेना नदेना त्यो मिडिया के हो थाहै छैन होइन, त्यहाँ लगानी गर्नुपर्छ भनेर उक्साउने त रवि नै हो नि त, तपाईँ होइन म होइन बाबा। अनि पैसाले यताबाट पनि ले, उताबाट पनि ले, दायाँबाट पनि ले, बायाँबाट पनि ले, ती पनि तपाईँको चाहिँ त्यो जुन इक्विपमेन्टहरू हुन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ टेलिभिजन चलाउँदाखेरि त सामानहरू त किन्नु पऱ्यो, त्यसमा पनि चाहिँ कमिसन चाहिँ राम्रो खायो होला नि रविले, किनभने पैसा त चाहिँ नि सहकारीको हो नि त, जनताको होइन। यिनीहरूले जनतालाई मत लिएर पनि ठगेकै छन् हो, र रकम पनि ठगेकै हुन्। यसमा चाहिँ कुरो क्लियर बुझ्नुपर्छ आम जनताले,
भनेको राजसभाले जसरी पनि जनतालाई चाहिँ ठगेकै हो
ठगेकै हो होइन। रासपा सबैलाई त भन्न मिल्दैन, तर अधिकांश चाहिँ मैले बारम्बार भन्ने गरेको छु, यो ठगहरूकै क्लब हो कि हो नि, ठगहरूकै क्लब हो।
राजसभा। कसरी त्यो चाहिँ?
त्यहाँ मलाई गतिला मान्छे एकजना क्वेसन भन्ने देखाइदिनु, उनैको चाहिँ त्यही रासपाकै नेत्री होइनन् ज्वाला सङ्ग्रौला, उनको फेसबुक स्ट्याटस हेर्नु भएको थिएन? एउटा न एउटा काण्डमा नमुसेका कोही पनि छैनन् भनेर त उनैले भने हुन् त।
अब मलाई एकजना ढाका कुमारको माया लाग्यो के, ढाका कुमार श्रेष्ठ झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग, हेर्नुहोस् है त्यो कति करोड चाहिँ लिएको त्यो अडियो सार्वजनिक भयो। नसा पनि फेरि कसरी फुलाउन जाने हो त्यो रवि लामिछाने भन्ने मान्छेले होइन, हट चुडिएला झैँ जस्तो गरेर 72 घन्टाभित्रमा भनेको छ नि त। त्यो प्रकरणमा चाहिँ नि त्यो आइसके पछाडि त उनको त चाहिँ नि सांसद पदै निलम्बन गर्यो हेर्नु होइन। मन्त्री बनाउनको लागि त चाहिँ तपाईँको के छ भन्दाखेरि पैसा बुझाउनु पर्यो पार्टीलाई, यो प्रचलन त्यस्तै छ होइन। अनि त्यो सत्यताबाट त उनी पनि विमुक्त हुन् भएनन् नि त। ढाका पनि पैसा अब चाहियो होला, कोर टिम भन्थ्यो, अब कुन कुन कोर टिम हुन् त्यो चाहिँ अब ढाकाले अब भनिदिएदेखि राम्रै हुन्थ्यो। तर अब अहिले यत्रो चाहिँ नि सहकारीको चाहिँ तपाईँको चाहिँ प्रकरण आइसके पछाडि अनि उनलाई चाहिँ कारवाही कसले गर्ने? रासोपाले गर्नुपर्छ पर्दैन? त अहिले सभापतिबाट लात, साधारण सदस्यबाट लात भन्नुपर्ने हो कि पछि अदालतले सफाइ दियो भने त आइज,
भनेको रासोपामा अरूलाई चाहिँ 72 घन्टा भयो, रवि लामिछानेको हकमा त्यो लागु भएन होइन त?
त्यो लागु नै भएन नि त, हुनुपर्छ पर्दैन? न्याय कानुन भन्ने त सबैलाई एउटै हो नि त। रवि अनि ऊ चाहिँ बिचरा ठन्डाराम ढाका अनि लामिछाने चाहिँ आनन्दले, त्यस्तो त सही हुँदैन। भनेपछि यिनीहरूको चाहिँ के छ भने राजनीति सिद्ध्यायो के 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 भन्ने कुरा थियो, राजनीति सिद्ध्याएकै होइन नि। रवि लामिछाने राजनीति के थियो र सिद्धिनु भने कि मैले नबुझेको
केही थिएन रवि लामिछानेको राजनीति।
के थियो। टेलिभिजनको एउटा कार्यक्रम प्रस्तुता हो केटो, उसले चाहिँ नि अब बोल्न जाने हो, परपीडक भन्छन् नि। अझ राज्यले राम्रोसँग छानबिन गरेर अरू अरू केस पनि जोडिन्छन् कि यहाँ। तर दुर्भाग्य यो छ कि यसले सहकारीमा मात्रै चाहिँ नि उनलाई प्रतिवादी बनाइयो। समस्या चाहिँ त्यो हो।
तपाईँ राज्यले अनुसन्धान गर्ने हो भने रवि लामिछानेको अरू विषय पनि बाहिरिन्छन्,
धेरै छन् नि, धेरै को छन्, सहकारी मात्रै होइन, यो गौण हो कि यो विषय,
सहकारी मात्रै होइन, त्योभन्दा पनि प्रमुख विषय छन् रवि लामिछानेको।
धेरै छन्। बहुविवाहको चाहिँ उनलाई चाहिँ आकर्षण हुँदैन अरे, ल भन्नुहोस् त। बहुविवाहको, राजधानीको, नागरिकताको अहिले पनि रविले राज्यलाई चाहिँ ढाँटिरहेछ, छल गरिरहेछ। मैले अमेरिकाको चाहिँ नागरिकता त्यागेँ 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 भनेर पुनर्प्राप्ति गरेका छन् नि, त्यो जुन सिडिओको कार्यकालमा उनलाई चाहिँ पुनर्प्राप्ति भनेर दिएको छ नि, साँच्चै अनुसन्धान गर्ने भनेदेखि त त्यहाँ ती कर्मचारी पनि झाँकिन्छन्। रविले अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको त निस्सा खोइ त देखाएको अहिलेसम्म भनेपछि ती फ्रड छन् रवि। यिनले जानेको भनेको
सहकारी मात्रै होइन, रवि लामिछाने फस्ने अन्य ठाउँ पनि छन्, फस्छन् होइन त?
फस्छन् नि, हो नि, हो नि।
यहाँको बुझाइ, यहाँको भनाइ।
अमेरिकामा 9-9वटा मुद्दा लाग्यो भन्ने कुरो त आयो। अमेरिका अब कामै ठग्ने, के गर्दा यहाँ त अलिक धेरै ठग्न सकिनँ, यहाँ काली टाठा बाठा रहेछन्, सानो सानो मात्रै भयो, म ठुलै ठग्छु भनेर नेपाल आयो नि त ठग।
हजुर,
अनि एकछिन यो सहकारी प्रकरणमा रवि जीबीभन्दा बढी दोषी चाहिँ कसरी देखिए भनेदेखि यिनले त भने हो नि त, जीबीलाई त म भए ल्याउँछु भने यिनी चाहिँ नि हेर्नु त त्यत्रो समय गृहमन्त्री भए किन ल्याएनन्? एक दिनमा ल्याउँछु भन्ने मान्छेले जीबी त्यही त
24 घन्टाभित्र ल्याउँछु भनेर भन्नुभएको थियो, तर जीबी राई अहिलेसम्म पक्राउ पर्नु भएको छैन नि।
होइन, होइन पक्राउ परेनन् मैले माने।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि पक्राउ पर्नु भएन, ल्याइएन।
अहिले
रमेश लेखक गृहमन्त्री हुनुहुन्छ अहिले पनि पक्राउ पर्नु त हो हल्ला केही छैन।
एकछिन एकछिन यसो नि त
सबै रवि लामिछाने आफै गृहमन्त्री हुनु, प्रतिपक्षमा हुँदा 24 घन्टाभित्र ल्याउँछु भनेर भन्नुहुन्थ्यो।
होइन, नारायण काजी त्यही त भने त, नारायण काजी र लेखकलाई किन टाउको देखाउनु पर्यो जीबी? त्यो त रविले मैले त 24 घन्टाभित्र ल्याउँछु भनेको किन ल्याएन त भन्दाखेरि जीबी आयो भनेदेखि त रवि त सिधै जाकिने भयो नि त, एक नम्बरमा जाकिने रवि हो। किनभने किन रवि लामिछाने नै हो जाकिने, अनि किन ल्याउँछ रविले जीबीलाई?
जीबी राई आएपछि एक नम्बरमा रवि लामिछाने जागिन्छ।
बार्गेनिङ गरिराख्यो होला, थर्काइराख्यो होला, आउलास खबरदार भनेर देशै छाड्नु पर्यो बिचरा त एउटा राईको छोरोले। त्यो गोर्खा मिडियाको नाम नआउन्जेलसम्ममा जीबी मार्फत चलेका कुनै पनि सहकारीले ठगी गरो धराशायी भन्ने चाहिँ समाचार कहीँ आएको थियो? अनि किन रवि गए पछाडि मात्रै त्यो भयो भनेपछि त रविले त जीबीलाई नराम्रोसँग चाहिँ डुबाएको हो, नराम्रोसँग डुबाएको। यसमा त तपाईँको केही अब भोलि चाहिँ तपाईँको चाहिँ अब रवि आफै उपस्थित हुन्छन् होला अदालतमा होइन, त्यहाँ थुन्सेको बहस हुन्छ, सरकारी वकिलले पनि आफ्नो होइन धारणा राख्छन्।
यति यतिको चाहिँ सजाय भनेर मागदाबी हुन्छ होइन। अनि रवि पक्षका वकिलहरूले पनि त्यही अनुसारले बहस गर्लान्। अब न्यायाधीशले अब के गर्ने हो, खोरमा बस्न त भन्ने हुन् कि फेरि यो प्रचलित ऐन नियम कानुन अनुसार के पनि हुँदो रहेछ भनेदेखि जस्तो विदेशी नागरिकहरू पनि थुप्रै एरेस्ट भएको छन् नि त होइन। विदेशीको हकबाजी पहिले थुन अनि उसको कुरा सुन भन्ने हुन्छ कि नेपाली नागरिकलाई चाहिँ के हुन्छ, पहिले सुन अनि मात्रै थुन भनिसके पछाडि अब मान्छेले अति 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 चाहिँ नि तपाईँको चाहिँ नि यो टर्चर खप्न थालिसके पछाडि नि मलाई त एउटा कुरो डर छ कि आफूले गरेको करतुत अपराध के के हो त आफूलाई त थाहा हुन्छ नि। रविलाई त हिंताबोध भयो भने मैले त जिल्ला अदालत कास्की कान अब कुन श्रीमान कहाँ पर्छ थाहा छैन। विनम्रतापूर्वक मैले के अनुरोध गरेँ भने रविलाई यसरी बाहिर चाहिँ नि अब राख्न थालियो भने रविले सुसाइड गर्यो भने के गर्ने, पैसा त डुबो जनताको। त्यसो भए उनीहरूले त्यो अति टर्चर भइसके पछाडि आफूले गरेको अपराधको झलझली सम्झना भइसकेपछि मैले अपराध गरेकै हुँ, अब यो चाहिँ भेजेतै हुने भयो, मलाई मर्नु नै उचित हुन्छ भनेर उनले चाहिँ आत्महत्या गरे भने के गर्ने। त्यसो भए हुनाले श्रीमानलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने भित्रै राखेर अरू चाहिँ नि प्रक्रिया अगाडि बढाउँदाखेरि उचित हुन्छ जस्तो लाग्छ।
बाहिर होइन।
बाहिर भनेदेखि त आत्महत्या गरिदियो भने के गर्ने, समस्या छ नि त।
तपाईँ त हृष्टपुष्ट देखिनुहुन्छ, म डराएको छैन, म बाघ हो भन्दै हिँड्नु भएको छ नि।
होइन, उनले त अब बाघ हुँ भन्नेले त तपाईँको कस्तो हुन्छ भने बाघलाई त हो नि त चिडियाखानामै राख्ने हो नि त, होइन र?
अनि बाहिर पनि छन् नि बाघहरू फेरि।
होइन, बाहिर भएका बाघहरू त नरभक्षी भइहाल्छन् नि, अनि गोली ठोकेका उदाहरण पनि छन् त। हो, त्यही भइदियो भने रविलाई उनको चाहिँ नि जीवन सुरक्षित होस् भन्नको खातिर पनि उनलाई भित्रै पठाउनुपर्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिकै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।